म पुरा फुल राइनी गेटअपमा आएको छु। ह्यान्डसम छु भन्नु न।
ह्यान्डसम छु नि फुल।
बेहुलीको दिदीको हालत खराब। सुन भेट्नु है क्या। हेलो एन्ड नमस्कार सबैजनालाई, फेरि पनि हजुर सबैजनालाई welcome back छ मेरो च्यानलमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि हजुरहरू सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। आजको न्यू डेमा चाहिँ हामी चाहिँ बिहे खानु जानु लागेको अन्तु गाडी चाहिँ आइसकेको छ। म पनि रेडी भइसकेको छु। मेरो बुढा चाहिँ रेडी हुँदै हुनुहुन्छ, अलिकति ढिलो। म चाहिँ अगाडि नै तयार भएको नि त, त्यही भएर गाडी तल आएर पर्खिरहेको छ। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू अन्तुमा मेरो बुढाको साथी, मतलब साथी तर ग्रुप हो तर बहिनी हो, बिहेमा जाँदैछौँ। हाम्रो बिहेमा पनि आउनु भएको थियो।
ग्रुप हो अरे के भन्दै थियो? साथी हो, ग्रुप हो अरे।
होइन हौ, साथी हो तर बहिनी हो भनेको नि। सो अहिले चाहिँ लागेँ म। यो साथी बाई बाई
बाई बाई मेरो छोरा बुहारी, शुभ यात्रा।
लाग्यो साथीहरू हामी बिहे खानुतिर।
यो बोको त
मेरो बुढा, हामी चाहिँ बिहे खाएर आउँछौँ है त साथीहरू, गर्मीमा अन्तुको चिसोतिर। कालो त देखिँदो रहेछ।
यो लाइट छैन।
मेरो बाबु उठ्दैछ ल। साथीहरू हामी चाहिँ आएर फेरि खाना खान थाल्यो, तातो तातो खाना। हेलो गुड मर्निङ सबैजनालाई। हाम्रो चाहिँ बिहे घरमा आइसकेर सुतेर अहिले चाहिँ बिहान भइसकेको छ। आज चाहिँ बिहेको दिन। हामी चाहिँ यहाँनिर अर्को घरमा सुत्नु आएको थियौँ। यहाँनिर बाख्रा खोर रहेछ, कति राम्रो। मैले चाहिँ भिडियो बनाउनु पाइनँ साथीहरू, किनभने गलेर आइयो टाढो बाटो, आउनु बित्तिकै खानासाना खाएर सुतिहाल्यो। त्यही भएर आज चाहिँ म सकेसम्म कोसिस गर्छु हजुरहरूलाई देखाउनको लागि। सो हेर्दै जानुहोला। म अहिलेको लागि लागेँ किनभने बिहान भइसकेको छ, भर्खर उठेको। अब हातखुट्टा मुख धोएर जानुपर्ने छ बिहे घरमा। बिहे घरमा गएको छुइनँ। So bye bye. खाना खानु थाल्यो साथीहरू।
ए सरी, खुकुरी छ त, ए छाता रहेछ। साथीहरू देख्न सक्नुहुन्छ आज चाहिँ म पुरा फुल राइनी गेटअपमा आएको छु। मेरो बुढा यहाँ हुनुहुन्छ, देखाइदिनु न मेरो फुल क्यामेरा सक्यो। कस्तो देखिए म। ए साथीहरू हाम्रो बेहुला बेहुली चाहिँ आइसक्नु भएको छ।
अनि तिमीले कस्तो
अब चाहिँ हामी चाहिँ यता फोटोसुट गर्नु आएको थियौँ। उहाँ चाहिँ बेहुला बेहुली चाहिँ खाना खाँदै हुनुहुन्छ। अनि अब हामी चाहिँ फेरि जाँदैछौँ बेहुला बेहुली भएकोमा। मैले भ्लग बनाउनु पाएको छुइनँ किनभने अब त्यस्तै हो, बिहे कार्यमा हल्ला हुन्छ के हुन्छ भ्याइँदैन, त्यही भएर। त्यही पनि म सक्दो हजुरहरूको सामु पेस गर्नेछु। यो चाहिँ बेहुली चाहिँ मगर हो होइन, बेहुली चाहिँ मगर अनि बेहुला चाहिँ लिम्बू हुनुहुँदो रहेछ। लिम्बू अनि लिम्बू कसले गरेर राई हो, सरी है, राई हुनुहुँदो रहेछ।
राई हो, राई हो कि?
अनि मलाई चाहिँ भर्खर थाहा भयो। सो अब अगाडि के के हुन्छ हेर्दै जाउँ है त। कस्तो देखिए, बस्नु न। आऊ, फोटोसुट चल रहा है भन्नु। रिबिन काट्नेले चाहिँ 5000 तिर्नु पर्ने।
साथीहरू धमाधम बिहे चलिरहेको छ। यतातिर चाहिँ पुरा भिड जम्मा भइरहेछ नि। मलाई चाहिँ लाज लाग्यो नि त भिडियो बनाउनु, त्यही भएर यता आएको नि मेरो बुढासँग सेपरेटमा डेटिङ बस्दै। यहाँनिर राइनी कस्तो देखिएको छ। म बोल्नुको लागि डेक पनि पो बन्द गरिदिनु भयो त। Thank you so much. आज चाहिँ फुल भन्दा पनि अलिअलि बाँकी छ। राईको मैले ड्रेसअप गरेको छु। कस्तो देखियो मलाई कमेन्ट गरेर भन्नुहोला। ठ्याक्कै राइनी जस्तो देखियो होला होइन। हामी चाहिँ यतातिर आएको छौँ। पर थुप्रो मान्छेहरू हुन्छ नि त, अब लाज लाग्छ भिडियो गर्नु, मान्छेले के सोच्ने भनेर, त्यही भएर हामी चाहिँ यता आएको छौँ। फुल लानु भन्नु थियो, फुल त कति बेला माग्नु र, भ्याउनु त हुँदै छैन।
फुल त छैन, सबै पुलिसको त
यता हेर्नु न, मेरो बुढालाई पनि कस्तो कालो आउनुभयो त। यता आउनु त, यता म्याउ म्याउ। अह मेरो बुढा पनि ह्यान्डसम छु भन्नु न।
ह्यान्डसम छु नि बिल्कुल।
यता हेर्नु।
कस्तो नराम्रो आइरहेको होला।
सो साथीहरू अहिलेको लागि चाहिँ लागेँ म। Bye bye bye.
ला फोकेदेखि पो भयो कि क्या।
साथीहरू टिका सुरु भइसकेको छ, टिका लाउनु हुँदैछ बाहिर। म चाहिँ भित्र आराम गर्न आएको छु, रेस्ट गर्नलाई। साडी र हिलको कमाल हो क्या, त्यही भएर गलियो थाकियो हारियो, त्यही भएर म चाहिँ यहाँ रेस्ट गर्न आएको छु। फेरि बेहुली पनि रुनु थाल्नुभयो बहिनी, त्यही भएर म चाहिँ देख्न सकिनँ, किनभने मेरो बिहेको यात्रा नि यो पल भनेको एकदम दुःखमय हुन्छ बेहुलीको लागि, त्यही भएर म चाहिँ सटक्कन भित्र आएर सुतेको। अब सो अहिलेको लागि यति नै साथीहरू, मैले स्मराउँछु। हामी।
हामी चाहिँ बस्दा बस्दा जिउ काक्रा कुक्रुक भएर यसो शैक्षिक भ्रमणतिर लाग्यो पो साथीहरू। यस्तो राम्रो छ भ्यू चाहिँ देख्न सक्नुहुन्छ।
कन्यामको डाँडाहरू देख्छ।
कन्यामको डाँडा पनि देख्दैछ।
कन्यामको डाँडाहरू पछाडि हो।
ऊ त्यो हो डाँडा? ऊ त्यो रहेछ कन्यामको डाँडाहरू। अन्त चाहिँ कता हो यहाँदेखि?
अन्त त यो डाँडा देखिन्छ पुरै।
ए हो, जानु मन लागेको थियो, कस्तो जानु पाइएन नि।
हजुर, त्यही कन्यामको अपोजिट त हो।
हाम्रो मम्मी पनि आउने भन्नुहुँदै थियो,
ल्याउनु भएको भए हुन्थ्यो नि।
फेरि आउनु मान्नै भएन। केटाकेटीको चिनजान म चाहिँ के गर्नु गएर भन्नुहुँदै थियो नि।
होइन नि, चिनाउँदाखेरि त नि भइहाल्छ नि।
त्यही त नि, चिनजान गरिराख्नुपर्छ भनेको, फेरि घरमा कोही पनि भएन।
त्यही त नि।
अनि यता हेर्नु,
बेहुलीको दिदीको हालत
बेहुलीको दिदीको हालत खराब, गाह्रो छ हौ बेहुलीको दिदी हुनु पनि, यता गर्नु उता गर्नु कुद्नु है। कस्तो राम्रो फुल फुलेको रहेछ।
भाइरल माइक फुलमा चाहिँ।
साथीहरू बिहे पनि सकिसकेको छ, बेहुलीको बिदाई पनि भइसकेको छ। मैले चाहिँ ड्रेस पनि चेन्ज गरिसकेको छु, किनभने एकदम झ्याउ भयो जात्रा केसँग, त्यही भएर अहिले चाहिँ के भन्छ असली औकात पे आ गया भन्नु जस्तो भइरहेको छ। सो अहिलेको लागि चाहिँ यति नै, किनभने एकदम थाकेँ क्या, फोटो खिचेर भिडियो गरेर कुद्दा कुद्दा थाकेँ क्या, त्यही भएर म चाहिँ एकछिनबाट भेट्छु हजुरलाई। बाई बाई।
साथीहरू, हामी चाहिँ बिहे घरदेखि हिँडिसकेर अहिले चाहिँ ठ्याक्कै हाँसपोखरीमा छौँ। यहाँनिर गाडी रोक्नु भएको छ एकछिन बिसाएको, उता बस्दा बस्दा काका कुकुर भएर जस्तो घरमा बसेको त्यस्तै हिँडेको छ ल।
काट्यो कि क्या
सुरुवालमा जुत्ता लाएर के सुन भेट्नु है क्या।
सुन जस्तै छ।
यहाँ चाहिँ हामी चाहिँ यसो बाहिर हावा खानु आएको छौँ। सो साथीहरू, अब चाहिँ म एकैचोटि हजुरहरूलाई घर गएर मात्रै भेट्नेछु, किनभने एकदम गाह्रो गाह्रो लास्टै गाह्रो भएको छ। फाइनली घर आइपुग्यो। मेरो त सासै रोकिएको थियो, देख्न सक्नुहुन्छ। टोक्सी टोक्सी, ओइ कहाँ गयो? भेट होला अब त्यसले साला, एकछिन घरमा बस्दैन हौ साले। बल्ल बल्ल घर आइपुग्यो। अब के छ भनेर म चाहिँ यहाँ खोज्दैछु खानुको लागि। भोक लागेको छ, भोक त लागेको छैन, त्यही पनि खोजेको। मैले त अहिले लिएको थिएँ एकछिन ल, एकछिन ल। लप्सी खानु मन लागेर गाडीमा किनेको थिएँ, खानु पाएको थिइनँ, खाइदिनु पर्यो। गुलियोवाला रहेछ हौ, पिरो अमिलोवाला खानु मन लागेको थियो, त्यही पनि ठिकै छ। म चाहिँ यो इन्जोय गर्छु, हजुर चाहिँ मेरो भिडियो इन्जोय गर्नुहोला। सो साथीहरू, मलाई भेट्नु चाहिँ हाम्रो मन्त्रीनी ज्यू आउनु भएको छ यहाँनिर।
मन्त्री ज्यू होइन हौ,
देखाउनु, मैले ल्याइदिएको।
मलाई मेरो प्यारी भाउजूले स्कपले दिएको अरे। ए थुक्का च्यार्दी, ए थुक्का च्यार्दी।
आहा, कस्तो ब्युटिफुल देखियो। सो साथीहरू, हाम्रो 3 दिनको भ्लग उहाँ एकै एकै टाइममा हाल्दैछु। यहाँ घरदेखि हिँडेदेखिको बिहे खाएर आएर घरमा सुतेको म।
ए म त भ्लगमा एक दुई दिन नआउने पऱ्यो भनेको त आइहाल्छु।
सो साथीहरू, मेरो भिडियो कस्तो लाग्यो प्लिज भन्नु।
धन्न गीत गाएको के भन्नु,
मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट गर्नु होला भन्नु।
लाइक कमेन्ट गरिदिनु होला।
अनि
त्यति नै।
सब्सक्राइब चाहिँ कसले भन्छ? तेरो बाउले, तेरो बाउले।
मेरो बाउलाई भोलि पठाइदिन्छु।
सो साथीहरू, भिडियो मन परेमा लाइक कमेन्ट गर्नु होला र यस्तै रमाइलो फनी भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला।
स्कप ल्याइदिन हौ मेरो टाउकोमा।
लु टाउकै जोताउनु पर्छ।
मलाई कस्तो राम्रो देखिरहेको छ यो कार्टुनको स्कपले।
स्वस्तिका सुनिनाको त जुम्रा कालीले साथ दिइराखेको छ।
साँच्ची
सो बाई बाई साथीहरू, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। Thanks for watching, good night, love you सबैजनालाई, बाई बाई।
मेरो नन्दको लागि यसो उयो खोज्दैन हौ।
मेरो नन्दको लागि नन्दे ज्वाइँ खोजिदिनु अरे हौ साथीहरू, कोही छ यस्तो पागललाई मन पराउने छ भने चाहिँ अहिले तुरुन्तै कमेन्ट गरिहाल्नु है।
कहिले साइकलबाट लड्ने।
कहिले काँटाको एटेजी घिसार्दै हिँड्ने, ल कोही बेला यसरी हाँस्ने।
होइन, काँटाको एटिजी भन्दा आए कस्तो हाँस्छु न आयो।
यस्तै छ है साथीहरू, तपाईँले पुरा हाइलाइट मात्रै होइन, पुरा भिडियोहरू पुरा देखिसक्नु भएको छ।
होइन, बारी खनेर आएर चाहिँ विदेशबाट आएको भनेर काँटा चाहिँ एटेजी बनायो, त्यो त मैले बिर्सिरहेको
कोही छ भने चाहिँ कमेन्ट गरिहाल्नु है, म माग्नु पनि आउनु पर्दैन, कहाँ हुनुहुन्छ म थपक्क र चुपचाप यस्तो पोको पारेर फ्यालिदिइहाल्छु। यहाँ साह्रै धेर भइरहेको छ कि हामीलाई।
तँलाई मै नभए हुँदैन कुरा गर्छस्। कोही कोही मान्छेहरू यहाँनिर मर्न आँटिसक्यो होला।
ओके साथीहरू, बाई बाई सबैजनालाई, good night, have a sweet dream, thanks for watching. अन्तिमसम्म मेरो भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै रमाइलो भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला।
मौसीनिर एटेजी बोकेर गएको त बाबा विदेशबाट, बाटोमा काँटा घिसार्दै घिसार्दै।
Bye bye, thank you.